Rahul, cooperative news information management च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि राहुल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला साथीहरू। म आज त्यही विषयमा, भिडियोको विषयमा म चर्चा गर्न चाहन्छु। यो माबिलुङ इनर्जी लिमिटेडले चाहिँ अब आइपिओ निष्कासन गर्दैछ यो सर्वसाधारणलाई। योभन्दा अगाडि चाहिँ यो कम्पनीले चाहिँ आयोजना प्रभावित र वैदेशिक रोजगारमा गएको व्यक्तिको लागि चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गरेको थियो। अनि यो बाँडफाँड पनि भइसकेको छ। त्यस पश्चात अहिले चाहिँ बाँकी त्यस पश्चात चाहिँ अब नेपालमा चाहिँ के छ भन्दाखेरि चलन पहिला चाहिँ वैदेशिक रोजगारलाई खुलाउने, अनि आयोजना प्रभावित वैदेशिक रोजगारलाई खुलाइसकेपछि त्यस पश्चात बाँकी चाहिँ खुलाउने भनेको सर्वसाधारणलाई हो, सबैले भर्न मिल्ने खालको सर्वसाधारणलाई खुलाउँछ। अब यो माबिलुङ इनर्जीले पनि योभन्दा अगाडि चाहिँ आयोजना प्रभावित तथा यसले चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिको लागि चाहिँ यसले आइपिओ खुलाइसकेर यसले चाहिँ बाँडफाँड पनि गरिसक्यो होइन। अनि त्यस पश्चात चाहिँ यसले आफूले आइपिओ चाहिँ तपाईँ हामी सर्वसाधारणलाई है, सबैले यो तपाईँ हामी सर्वसाधारणले भर्न मिल्छ है, सबैले भर्न मिल्ने खालको सर्वसाधारणले होइन। यो भनेको अब यो भनेको त तपाईँको अब वैदेशिक रोजगारमा र त्यहाँको स्थानीयले बाहेक तपाईँ हामी सर्वसाधारणले भर्न मिल्ने हो। यो कम्पनीको चाहिँ आइपिओ यही 82 साउनको 26 गते चाहिँ आइपिओ चाहिँ सर्वसाधारणको लागि निष्कासन हुँदैछ। यही 26 साउनको 26 गते चाहिँ निष्कासन हुँदैछ। जस्तै यो कम्पनीको इपिएस कति छ, यसको नेटवर्थ कति छ होइन, यो कम्पनीमा लगानी गर्नलाई नाफा घाटा कस्तो छ होइन, यसमा लगानी गर्ने कि नगर्ने भनेर सम्पूर्ण जानकारी यो भिडियोमा पाउनुहुन्छ। यो विशेष खालको भिडियो छ। योभन्दा अगाडि पनि मैले फरक खालको भिडियो बनाएर यसमा चाहिँ धेरै साथीहरूले धेरै तरिकाले सजिलो तरिकाले बुझ्नुहुन्छ भनेर मैले यसमा चाहिँ अलिकति मिहिनेत गरेर भिडियो बनाएको छु। म तपाईँलाई सरल तरिकाले बुझाउने प्रयास गर्नेछु। अब यसमा चाहिँ प्रायः जसो मैले भनेका कुराहरू लगभग लगभग नेप्सेमा चाहिँ धितो नेप्सेमा कारोबार हुँदा लगभग लगभग त्यही आसपासमा चाहिँ भएको छ। पछिल्लो समयमा मैले चाहिँ त्यो खालको धेरै एनालाइसिस गरेर मैले चाहिँ यो भिडियो बनाएको छु। अब यसमा चाहिँ के छ भन्दाखेरि यो कम्पनीको चाहिँ अहिले यो अब माबिलुङ तपाईँ हामी सर्वसाधारणको लागि खुल्दैछ होइन। अब यो कम्पनीको चाहिँ तपाईँले चाहिँ अब यो वास्तविक डाटा भन्छ हामीले अडिट रिपोर्ट अनुसार होइन, यसलाई चाहिँ वास्तविक रिपोर्ट अनुसार यो कम्पनीको चाहिँ वास्तविक रिपोर्ट अनुसार चाहिँ हेर्नुभयो भने यहाँ हेरौँ है त। अब यसमा चाहिँ कम्पनीको यो कम्पनीको चाहिँ तपाईँले नेटवर्थ हेर्नुहुन्छ भने नेटवर्थ चाहिँ 105 रुपियाँ 90 पैसा रहेको छ होइन, 90 पैसा रहेको छ। यो फिस्कल इयर 80-81को डाटा, जस्तै हामीले चाहिँ यो फिस्कल इयर 80-81को डाटा अनुसार यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 105 रुपियाँ भनौँ न, 105.90 रहेको छ। अब यसको इपिएस पनि हेर्नुहुन्छ भने आरएस 1.952 रहेको छ। यो पनि फिस्कल इयर 80-81कै डाटा अनुसार रहेको छ। यो डाटा भनेको वास्तविक डाटा हो, यो डाटा पनि यसको वास्तविक डाटा रहेको छ। अनि यसो कम्पनीले पार भ्यालु भने हामीले फेस भ्यालु पार भ्यालु भन्नु एट पार भन्नु एउटै कुरा हो। कम्पनीले चाहिँ यसलाई कतिमा 100मा खुलाउँदैछ भनेको एक किता भर्नलाई तपाईँलाई 100 रुपियाँ लाग्छ भनेको है। त्यो पार भ्यालु हामीले चाहिँ अङ्कित मूल्य भन्छौँ नि, त्यसलाई चाहिँ हामीले अङ्कित मूल्य हामीले चाहिँ फेस भ्यालु भन्नु एट पार भन्नु पार भ्यालु भन्नु एउटै कुरा हो। एक किता भर्न तपाईँलाई 100 रुपियाँ लाग्छ, मैले अघि नै थोरै चर्चा गरेँ होइन। अब एक किता भर्दा यो कम्पनीको चाहिँ यसो वित्तीय विवरणको डाटा हेर्दा एक कितामा तपाईँलाई लगभग लगभग 5 रुपियाँ 90 पैसा चाहिँ फाइदा हुने देखिन्छ। यसको चाहिँ यो रिपोर्टले के भन्छ भन्दाखेरि तपाईँले यसमा भर्दा चाहिँ घाटा सुरुमा घाटा नहुने रहेछ। यसको नेटवर्क चाहिँ स्ट्रङ अलि अरूभन्दा केही राम्रो छ यसको नेटवर्क होइन, नेटवर्क राम्रो छ। यसमा चाहिँ कसो भन्दाखेरि तपाईँले हामीले त 10 किता भरिन्छ, 10 किता भर्दा लगभग लगभग 59 रुपियाँ प्रफिट भएको देखिन्छ। भन्दाखेरि तपाईँले यसमा आइपिओ भर्दा नि लगभग 59 रुपियाँ फाइदै हुन्छ, तपाईँलाई घाटा हुन्न। त्यसमा चाहिँ ढुक्क हुन पर्यो तपाईँ होइन। यसमा चाहिँ के क्लियर हुन पर्यो भन्दाखेरि यसमा जस्तो एक किता भर्दा तपाईँलाई 5 रुपियाँ 90 पैसा चाहिँ फाइदै हुन्छ।
अनि 10 किता भरिन्छ, 10 किता भर्दा 59 रुपियाँ चाहिँ हामीलाई प्रोफिट हुन्छ। तपाईँलाई यसमा चाहिँ कस्तो भन्दा सेकेन्डरीमा नजाँदा नै प्रोफिट हुने रहेछ होइन। तर तपाईँलाई के छ, घाटा हुँदैन, किन भन्दाखेरि यो त सेकेन्डरीमा लिस्टेड हुन्छ होइन, 3 गुणा जान्छ, त्यसपछि कारोबारमा आउँछ होइन, त्यस्तो हुन्छ। अब यसमा बुझ्न पर्ने कुरा के छ भन्दा यो कम्पनीमा तपाईँले चाहिँ आइपिओ भर्दा घाटा चाहिँ हुँदैन, त्यसमा चाहिँ ढुक्कै हुनु होला, त्यसमा घाटा चाहिँ हुँदैन। तर यो चाहिँ सेकेन्डरी मार्केटमा लिस्टिङ भइसकेपछि यसको ओपनिङ प्राइस चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चर्चा गरौँ। यसको ओपनिङ प्राइस हेर्नुहुन्छ भने 105 रुपियाँ 90 पैसाको 3 गुणा जान्छ भनेको 317 रुपियाँ 7 पैसासम्म पुग्छ भनेको म्याक्सिमममा तपाईँको 317 रुपियाँ 7 पैसासम्म जान्छ, 105 रुपियाँ 90 पैसाको 3 गुणा जान्छ। अब यसको चाहिँ यो पहिलो कारोबार हेर्नुहुन्छ भने यदि चाहिँ नेप्सेमा लिस्टिङ भएर यो पहिलो कारोबार गर्यो भने ओपनिङ प्राइस यसको के हुन्छ भन्दाखेरि 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 7 पैसासम्म हुन्छ। यो बिचमा कारोबार हुन्छ है, 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 7 पैसा। पहिलो कारोबार भनेको तपाईँको 105 रुपियाँ 90 पैसादेखि 317 रुपियाँ 7 पैसासम्म हुन्छ। यसमा चाहिँ बुझ्न पनि कुरा के छ भन्दा 105 रुपियाँ 90 पैसाभन्दा कम पनि हुँदैन, 102 रुपियाँ हुँदैन, 103 रुपियाँ हुँदैन, 105 रुपियाँ पनि हुँदैन होइन, अथवा 105 रुपियाँ 90 पैसादेखि सुरु हुनसक्छ। यसमा पनि 317 रुपियाँ 7 पैसा भन्दा बढी पहिलो कारोबारमा बढी हुँदैन है, योभन्दा कम पनि हुँदैन, 315 हुँदैन, 300 चाहिँ तपाईँको के अरे 317 हुँदैन, 312 हुँदैन, 310 हुँदैन, पहिलो कारोबार चाहिँ त्यस्तो हुन्छ। अनि त्यसपछि के हुन्छ, यो बल्ल चाहिँ यो कममा चाहिँ 105 भन्दा कम 90 पैसाभन्दा कम पनि हुने भएन जुनसुकै अङ्कमा, 317 भन्दा 317.7 पैसाभन्दा बढी पनि हुँदैन पहिलो कारोबार। यो बिचमा रहेर कारोबार हुन्छ, बिचमा रहेर कारोबार हुन्छ। अब यसबाट चाहिँ यो भिडियो चाहिँ मैले आफूले एक एजुकेसन पर्पजको लागि बनाएको, यसबाट चाहिँ म आफूले एनालाइसिस गर्दा यसमा चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि यसो मैले आफूले एनालाइसिस गर्दा लगभग मिलेको छ नेप्से होइन। कारोबार मैले चाहिँ यतिमा बेच्नु यति पुग्छ भन्दा चाहिँ लगभग सानबीहरूको आसपासमा ट्रेडको मैले चाहिँ भन्दा लगभग मिलेकै छ होइन। अहिले हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ नेप्सेको उसमा हेर्नुभयो भने अहिले प्राइस हेर्नुभयो भने मैले भनेको भिडियो तपाईँले एकचोटि भिजिट गर्नुभयो भने मैले भनेको आफूले एनालाइसिस गरेर भनेको छु। त्यो भिडियो चाहिँ म आफूले एजुकेसन पर्पजको लागि एनालाइसिस गरेर भन्दा चाहिँ लगभग मिल्दोजुल्दो नै मिलेकै रहेछ। मैले चाहिँ यसो हेरेको थिएँ पछिल्लो समयमा। यसमा चाहिँ के छ भन्दाखेरि यसको अब अलिकति 105 रुपियाँ छ नेटवर्क होइन। मार्केट चाहिँ अब अलिकति थोरै 3000को आसपासमा पुगेको थियो, अलिकति फेरि घटेको छ होइन। अहिले पनि लगभग 100को अङ्कले घटेर चाहिँ लगभग 2800को आसपासमा, 2850को आसपासमा छ। अब यसमा चाहिँ तपाईँको मेरो आफ्नो एनालाइसिसले चाहिँ यो मार्केट लगभग तपाईँको चाहिँ यो 800देखि 900मा म्याक्समा 800देखि 900मा एकदम मार्केट चाहिँ बढ्यो भने, यदि बढ्यो भने बढ्न पनि सक्ला होइन, बढ्यो भने बढ्न पनि सक्छ होइन। मैले भने नि 1000 2000 1000 1100 पनि हुनसक्छ होइन। तर चाहिँ मेरो आफ्नो एनालाइसिसले भन्दा चाहिँ तपाईँलाई यो चाहिँ लगभग 800देखि 900को म्याक्समा पुग्छ भन्ने म आफूले चाहिँ तपाईँलाई चाहिँ आफूले एनालाइसिस गरेको छु। यसमा चाहिँ तपाईँलाई मैले अघि नै पनि यो प्रायः जसो भिडियो बनाउँदा मैले पटक पटक भन्छु होइन, घाँटी सुकाएर भन्दा यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो पहिलो कारोबार यदि तपाईँहरूलाई परेर पहिलो कारोबार भयो भने यो सुरुमा चाहिँ एकैचोटि घट्दैन। यसको चाहिँ 105 छ, 105बाट सुरु हुँदा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई घाटा लाग्दैन। अब यसमा चाहिँ तपाईँको 105 हुने बित्तिकै तपाईँलाई त के हुन्छ त, 105 पुगे, 105 रुपियाँ छ, 105 रुपियाँ भनेको तपाईँलाई लगभग 59 पैसा त आइसक्यो। यसमा चाहिँ अब यो कारोबार पहिलो त अब पहिलो चाहिँ नेप्सेमा बाहिरको बाहिर हुन्छ, बाहिरहरू मात्रै हुन्छ, कित्ताहरू सेलिङ हुन्छ, पहिला सेलरको प्रेसर हुँदैन, बाहिर र सेलर बराबर हुँदैन होइन। जबसम्म पिक our हुँदैन त्यो बेलासम्म नबेच्नु। यदि चाहिँ यो कम्पनीको 400मा तपाईँले बेच्नुभयो, मान्नुहोस् यो 800 पुग्थ्यो भने यदि 400मा बेच्दा 4000 भयो, 1000 तपाईँको लगानी, यदि 3000 मात्र प्रफिट भयो। यदि यो 8000 पुग्थ्यो मान्नुहोस् उदाहरणको रूपमा है, उदाहरणको रूपमा 8000 पुग्थ्यो भने 7000 त प्रफिट हुन्थ्यो नि त। तपाईँले पनि त्यो यसो चाहिँ टिएमएसमा हेर्दा चाहिँ जबसम्म त्यहाँ बाहिरमा चाहिँ कित्ता छ, सेलरमा चाहिँ किता छैन त्योसम्म तपाईँ आत्तिएर बेच्नुहुन्न, त्यो बढ्दै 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 जान्छ, आज बढ्छ भोलि बढ्छ, कहिले कसो चाहिँ एकैचोटि पनि एक दुई दिनमा तलमाथि पनि हुनसक्छ, त्यो हेर्नु पऱ्यो तपाईँले होइन। कहिले चाहिँ 4-5 दिन पनि जान सक्छ, कहिले 5-6 दिन पनि जान सक्छ, कहिले 2-3 दिन पनि जान सक्छ, 1-2 दिन पनि हुनसक्छ, कहिले एकै दिनमा पनि तलमाथि हुनसक्छ। यो मार्केटको सेन्टिमेन्ट जस्तो पनि हुनसक्छ। तपाईँले चाहिँ मैले जहिले पनि के भन्दा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मान्छेले 800मा बेच्नुभयो एक कित्तालाई, तर के भयो 2200-2300 भयो, 24-25 हजार त आउने रहेछ नि त, 22-25 हजार त आउने रहेछ नि त 10 कित्ता बेच्दा। तर तपाईँको के 8,000 8,000 1,000 तपाईँको लगानी भएपछि त्यही भएर तपाईँले म्याक्सिमम् प्रफिट कसरी लिने आत्तिएर नबेच्नु होला कि। यो पनि तपाईँको के हुन्छ बढ्दै बढ्दै जान्छ, हेर्नुहोस् यो बढ्दै बढ्दै जान्छ। जबसम्म त्यहाँ बायरमा कित्ता हुन्छ सेलरमा तपाईँको कित्ता हुँदैन, जबसम्म सेलरको प्रेसर हुँदैन सेलरमा कित्ता बराबरको आसपासमा बराबरको केसमा पुग्दैन र अब पिक आवरमा गएर तपाईँले चाहिँ प्रफिट लिन सक्नु। आत्तिएर चाहिँ अब होइन यो 400मा चाहिँ कारोबारमा आयो, मैले चाहिँ 400मा बेचिदिन्छु, 4,000 कमाउँछु, 3,000 फाइदा भयो, 1,000 चाहिँ उसमा भन्नु न, यो बढ्दै बढ्दै जान्छ। जबसम्म बढ्दै गएर पिक आवरमा गएर जबसम्म घट्दैन त्यो बेलासम्म तपाईँले बेच्दै नबेच्नु होला कि, त्यो चाहिँ ख्याल गर्नु होला। यसमा चाहिँ तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ राम्ररी। तपाईँले चाहिँ अब यसबाट चाहिँ 8,000 मान्नु 7,000 प्रफिट हुन्थ्यो भने 4,000 3,000 किन प्रफिट गर्ने, त्यसलाई त्यो बिचमा त तपाईँले चाहिँ त्यो खोलेर हेरेर ख्याल गर्नु पर्यो। यो मैले चाहिँ पटक पटक भन्ने गरेको छु। अब यसमा चाहिँ यो कस्तो छ भन्दाखेरि सर्वसाधारणको लागि 12,48,904 किता चाहिँ यो तपाईँ हामी सर्वसाधारणको लागि खुलाउँदैछ। अब अघि नै चर्चा गर्दा प्रति किता तपाईँले चाहिँ एक किता भर्न तपाईँलाई कति लाग्ने भयो, 100 लाग्छ, 10 किता भर्दा 1000 लाग्ने भयो, सिआसपा चार्ज भनेर तपाईँलाई 5 रुपियाँ लाग्छ। तपाईँले ब्याङ्क आइपिओ भर्दा 1005 रुपियाँ चाहिँ अनिवार्य राख्नुहोला। अनि अर्को कुरा चाहिँ कम्पनीले अधिकतम किता 10 भनेछ होइन, अनि यो अधिकतममा 50,000 भनेछ। तपाईँहरूले के छ भन्दा यो विषयमा पनि मैले प्रायः जसो घाँटी सुकाएको हुन्छु। यसमा चाहिँ तपाईँहरूले आत्तिएर चाहिँ यो 50,000 कम्पनीले भने पनि 50,000 किता चाहिँ नभर्नुहोस्। तपाईँको 50,000 इन्टु 100 भनेको कति 5 लाख हुन्छ। यो 5 लाख भनेको तपाईँको होल्ड मात्रै हो, यो पनि ओभर सब्सक्राइबर हुन्छ। किन भन्दा ओभर सब्सक्राइबर भएर यसमा तपाईँले 10-12 किताभन्दा उता नभर्नु होला, 10 किताभन्दा उता नभर्नु होला। 12 लाख किता छ, यसमा चाहिँ ओभर सब्सक्राइबर हुन्छ। 10 किताभन्दा तपाईँले 50 किता 50,000 किता भर्नु भने 5 लाख लाग्छ, तपाईँको 5 लाख होल्ड भयो। तपाईँलाई पर्ने भनेको यदि पर्यो भने यो 5 लाख किता भर्दा पर्दा पनि 10 किता मात्रै भर्ने हो, पर्ने हो, 10 किता पनि पर्यो भने नाइ भने तपाईँले चाहिँ 50,000 किता भरेर तपाईँको 5 लाख रुपियाँ होल्ड हुन्छ। त्यो चाहिँ गर्दै नगर्नु होला। मैले यो विषयमा चाहिँ खालि तपाईँलाई घाँटी सुकाएको हुन्छु। कसैले चाहिँ आइपिओ भऱ्यो भनेर 100 किता भर्ने 50 किता भर्ने त्यो नगर्नु। 50 किता भर्दा पनि तपाईँलाई 5,000 लाग्छ होइन, 5,000 लाग्यो, सिआसपा चार्ज 5 रुपियाँ लाग्छ। त्यसकारण यो चाहिँ कम्पनीले भने पनि 50,000 किता नै 10 किता चाहिँ अनिवार्य भर्नु होला। 10 किताभन्दा उता त पऱ्यो भने 10 किताभन्दा उता पर्दैन, त्योभन्दा बढी तपाईँलाई पर्दैन। यदि कहिले कसो कम्पनीको किता तलमाथि पनि 11-12 किता हुनसक्छ, त्यसमा दुई मत हुन्न, त्यो 11-12 किता भयो भने तपाईँलाई थपिदिन्छ। अनि नाइ पनि तपाईँले चाहिँ त्यो अनुसार चाहिँ नभर्नु होला, 10 किताभन्दा उता चाहिँ नभर्नुहोस्, तपाईँको पैसा होल्ड हुन्छ। अनि कम्पनीले चाहिँ यहाँ भनेको छ 4 महिना 26बाट सुरु हुन्छ, 4 महिना 29सम्म चाहिँ भर्न पर्ने हुन्छ। यो पनि मैले यो विषयमा पनि खालि चर्चा गर्छु तपाईँहरूसँग। यो आवेदन अन्तिम मिति चाहिँ यो भाद्रको 9 गते जाँदैन, यो ओभर सब्सक्राइबर हुन्छ यो पनि। किन भन्दा यो पनि गोला पत्थरद्वारा बाँड्न किन हुन्छ भन्दाखेरि अब यस्तो छ, डिम्याट होल्डर पनि लगभग 50-55 लाखको हाराहारीमा हुन्छ। अनि यो के भन्दाखेरि अब यो 50-55 लाखको हाराहारीमा लगभग 12 लाख किता छ होइन, त्यसमा डिम्याट होल्डर भएको हुनाले धेरैजनाले भर्छन्, धेरैजनाले भर्दा के हुन्छ तपाईँको ओभर सब्सक्राइबर हुन्छ होइन। मागभन्दा बढी भइसकेपछि के हुन्छ बाँडफाँड गर्ने। यदि चाहिँ तपाईँको मान्नु न 12 लाख किताबमा अब जस्तै जति किता 50 लाख हजार किता आए 50जनालाई त्यही बराबरको किताको पऱ्यो भए सबैलाई पर्ने हो कि नाइ भने त यो त तपाईँको ओभर सब्सक्राइबर र गोला प्रथाद्वारा बाँडफाँड, यो पनि गोला प्रथाद्वारा बाँडफाँड गर्नै पर्ने हुन्छ, ओभर सब्सक्राइबर हुन्छ। किन भन्दा 1000 लगानी गरेर 5-7 लाख 5-7 हजार 8-10 हजार फाइदा हुन्छ, कोहीबाट धेरै पनि हुनसक्छ। त्यसकारण आइपिओबाट घाटा चाहिँ हुँदैन। आइपिओ चाहिँ प्रिमियममा आएको आइपिओ र बुक बिल्डिङबाट विधिबाट आएको आइपिओ चाहिँ विशेष ख्याल गर्नुपर्छ तपाईँहरूले भर्दा। नाइपिएन चाहिँ आइपिओ चाहिँ भर्दा तपाईँले चाहिँ आँखा चिम्म गरेर भर्दा हुन्छ, त्यसमा दुई मात्रै भएन। तपाईँले चाहिँ यो विषयमा आइपिओबाट तपाईँलाई कहिले जिन्दगानीमा घाटा लाग्दैन। अब प्रोफिट कति गर्ने भन्ने कुरा कम र बढी तपाईँले 4000 गर्ने कि 10,000 गर्ने तपाईँमा डिपेन्डेन्ट हुन्छ। फेरि आइपिओ परेन राखेर पनि भएन कि, आइपिओ पऱ्यो त्यसलाई चाहिँ बेचेर सेकेन्डरीमा तपाईँले अरू किन्न सक्नुहुन्छ कि, त्यसरी पनि गर्न मिल्छ। तर चाहिँ आइपिओ पऱ्यो भनेर तपाईँको किन भन्दाखेरि पिक आवरमा फेरि पछि त त्यो घट्दै हुन्छ, नयाँ कम्पनीहरूको खुलिरहेको हुन्छ, नयाँ कम्पनीको के हुन्छ तपाईँको नयाँ कम्पनीहरूको चाहिँ प्रोफिटहरू कम हुन्छ, तिनीहरूले चाहिँ अलिकति नाफा कम कम हुन्छ, तिनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्दैन फर्स्ट पहिलो दोस्रो वर्षहरूमा होइन। त्यस कारणले त्यो कम्पनीहरूको बेचेर बाहिर पनि निस्किन सकिन्छ। त्यस्तो चाहिँ यो आइपिओको पैसालाई तपाईँले सेकेन्डरीमा पनि हाल्न मिल्छ। त्यसरी चाहिँ गर्नु। यो पनि अहिले मैले के भने भन्दा यो 4 महिना 29 गते भित्रै भर्नु होला होइन, 29 गते भित्र 5 बजेपछि यो भर्न मिल्दैन। अहिले मैले यहाँ तपाईँलाई यो बोलेको कुरा चाहिँ अलिकति ठुलो कुरा गर्यो भनेर नभन्नु होला, यो भर्न मिल्दैन। किन भन्दा ओभर सब्सक्राइबर नै हुन्छ यो। किन भन्दाखेरि तपाईँको यो पनि गोला पत्थर बाँडफाँड हुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले पटक पटक भन्ने गरेको कुरा हो। अनि अर्को कुरा चाहिँ यो केयर नेपाल रेटिङले चाहिँ यसलाई चाहिँ के भनेको छ भन्दाखेरि इस्यु रेटिङ चाहिँ बी प्लस बी प्रदान गरेको भनेको कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम छ यो कम्पनीमा लगानी गर्न भनेर भनेको छ। अनि यसको चाहिँ सम्पूर्ण काम चाहिँ यो बिक्री प्रबन्धनमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यसको चाहिँ यो आइपिओ खुलाउने सम्पूर्ण कामको जिम्मा चाहिँ यही लक्ष्मी सनराइज क्यापिटलले गर्नेछ। नमस्ते, धन्यवाद। आजलाई चाहिँ यो माबिलोङ इनर्जी लिमिटेडको आइपिओको भिडियो सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो अनि आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो च्यानललाई चाहिँ तपाईँको साथीभाइहरू इष्टमित्रहरू माझ पनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्न लगाउनु होला अनि कमेन्ट पनि गर्नु होला। कुनै त्यस्तो तपाईँले चाहिँ त्यस्तो केही जिज्ञासा गए यसमा कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।